यहाँ गुलाब ग्यारेजनिर यहाँ हिन्दू मुस्लिमको झगडाको कारणले गर्दा यहाँ फुल विवाद भइरहेछ। अहिले स्टार्ट हुन गइरहेछ। यहाँ यो झन्डा बजरङबलीको झन्डाको कारणले यहाँ यो हिन्दूहरू हो, त्यो साइडमा मुस्लिमहरू छ।
पत्रकारो कहाँ लिखेको?
तपाईँ के बोल्न चाहनुहुन्छ यो विवादको बिचमा के सिलसिला छ?
यो राजविराज वडा नम्बर 2 गुलाब ग्यारेज निर जुन नेपाल सरकारको ऐलानी जग्गामा दुवै पक्ष वर्षौंदेखि आएर दुवै पक्षले पूजापाठ यापन जापन गरिराखेको क्रममा मुस्लिम समुदायहरूले केही दिन पहिला मोहरमको लागि उसले संरचना निर्माण गरेको, त्यसको पटक पटक हामी सबै हिन्दू युवाहरू यी सबैजना हामी जिल्ला प्रशासन कार्यालयमा सामूहिक ठाडो निवेदन दिई दुवै पक्षलाई छलफल गर्न बसाउँदा त्यसपछि सर्वदलीय बैठकबाट 40 दिनै निर्णय भयो। 40 दिनमा जुन मोहरमको लागि संरचना निर्माण गरेको त्यसलाई हामी उठाउने हो भनेर यस्तो किसिमको सहमति भए। हालसम्म 3 महिना बितिसक्दा 100 दिनभन्दा क्रस भइसक्दा पनि त्यो संरचना यथास्थितिमा रहेको र हालमा लक्ष्मी पूजा हुन गइराखेको हुनाले राजविराज वडा नम्बर 1 र वडा नम्बर 2 का हिन्दू धर्मावलम्बी युवाहरूले लक्ष्मी पूजा गर्नको लागि यहाँ उचित ठाउँ खाली भएको हुनाले लक्ष्मी पूजा गर्न खोजेकोमा त्यसैको क्रममा हामी पहिला यो झन्डा स्थापित गर्दा क्रममा मुस्लिम समुदायका व्यक्तिहरू आएर हुलहुजत गरी यो झन्डा उखाड्न खोज्दा हिन्दू प्रतिकारमा हिन्दू समुदायका मान्छेहरू पनि रोकथाम गरेका छन् कि यो झन्डा यथास्थितिमा रहनु पर्यो।
यही झन्डा हो बजरङबलीको।
र बजरङबलीको यो झन्डा विवाद भनेको यो झन्डाको लागि यिनीहरूले पहिला नै अतिक्रमण गरेर जग्गा संरचना कब्जा गर्न खोजेका छ। त्यही भएर त्यसै क्रममा अब हामीलाई सबैलाई अवगतै नै छ, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र सप्तरीवासीलाई नै अवगत छ। यो कुराले यदि चाँडोभन्दा चाँडो यदि सुल्झाएन भने पछि यो घटना लिएर नै विकराल हुने सम्भावना देखिएकोले सम्बन्धित निकायले ध्यान जाओस् र यो सत्य तथ्य कुरा बुझी यो मोहरमको यो संरचना हटाउनु पर्ने हो। कुनै पनि यस्तोमा मेरो पनि यो चाहना होइन कि हामी नै हिन्दू धर्मावलम्बीहरूले संरचना निर्माण गरेर मन्दिर बनाउने, कोही पनि न दुवै पक्षमा कोही पनि नबनाउने, जसको पर्व आउँछ त्यो यहाँ आएर सेवा सुविधा लिने ठाउँमा फेरि आफ्नो आफ्नो घर लानु त्यस्तो भनेर भनाइ छ। तर ऊ विपक्षीहरूले जुन हिसाबले गरिराखेको छ, यहाँ हिन्दू मुस्लिमको द्वन्द्व निम्त्याउन खोजेर राखिराख्नु भएको छ।
त्यो
योलाई हामी सबैजना एकजुट भएर यो वास्तवमा हामी अब यसलाई यदि हामी सुल्झाएन भने हामी भोलिको दिनमा यो
अहिले राजविराजको माहौल हिन्दू मुस्लिम गरेपछि अनि यो माहौल यो झन्डा निस्किन्छ भने विवाद हुन्छ।
हुन्छ, त्यो त एकदम सियोरै हो। यो झन्डा यहाँको उखाड्यो भने विवादित त विवादित नै हुन्छ, किनकि उहाँ उनीहरूको पनि छ भनेर त्यो कुरा सबैलाई नै थाहा छ।
त्यो प्रशासन दाजुहरू छ, त्यो साइडमा जति छ मुस्लिमहरू हो।
हो सबै हाम्रो यतापट्टिको हिन्दूहरू मुस्लिमहरू यो यदि उल्टा निकाल्यो भने, यो झन्डा उखाल्यो भने, सहमति बिना उखाल्यो भने त्यहाँ द्वन्द्व हुन्छ, एकदम सियोर नै हो त्यसमा।
अनि हाम्रो यता हिन्दूहरू यहाँ छ। यो यिनीहरू हिन्दू भयो, उतातिर मुस्लिमहरू हो है।
हेलो।
ल यो झन्डाको विवाद छ। जय बजरङबली, जय श्रीराम, जय राजविराज युवा जागोस्।